सामान्यतया हामीले एक मिनेटमा 12 देखि 20 पल्ट श्वास प्रश्वास गर्छौँ, 12 देखि 20। तर जब मान्छे डराउँछ मुटु ढुकढुक हुन्छ, जब रिसाउँछ स्वाँ स्वाँ गर्न थाल्छ अथवा कुनै अर्को इमोसनमा पनि स्वाँ स्वाँ गर्न थाल्छ। त्यो बेला हाम्रो श्वास एक मिनेटमा 20 को ठाउँमा 40 प्लस हुन जान्छ। अनि अर्को कुरा, जो मान्छे डराएको हुन्छ, जो मान्छे पीडित हुन्छ, त्यो मान्छेको श्वास फेर्ने तरिका र खुसीमा भएको, रिल्याक्स भएको मान्छेको श्वास फेर्ने तरिकामा फरक हुन्छ। जब हामी ध्यान गर्छौँ, ध्यानको गहराइमा पुग्छौँ, त्यो बेला हाम्रो श्वास घट्दै घट्दै मिनेटमा 20 चल्ने श्वास 10 मा पुग्न जान्छ अथवा त्योभन्दा तल पुग्न थाल्छ। र जसै जसै श्वास क्रिया कम हुँदै जान्छ, श्वास लिने क्रम कम हुँदै जान्छ, स्लो हुँदै जान्छ, त्यसै त्यसै हाम्रो मन विचारबाट मुक्त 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 हुँदै जान्छ। विचार र श्वासको सम्बन्ध, यदि श्वास छिटो छिटो लिन थाल्यौँ भने विचार पनि छिटो छिटो चल्न थाल्छ। जसै विचार कम हुँदै जान्छ, श्वास शान्त हुँदै जान्छ, कम हुँदै जान्छ। विचार र श्वासको यसरी सम्बन्ध। अब यसलाई मस्तिष्क विज्ञानसँग जोडेर हेरौँ। हाम्रो मस्तिष्कमा दुईवटा सिस्टम, सिम्प्याथेटिक नर्भस सिस्टम र प्यारासिम्प्याथेटिक नर्भस सिस्टम हुन्छ। सिम्प्याथेटिक नर्भस सिस्टम भनेको जब हामी डराउँछौँ, गाह्रो हुन्छ, श्वास छिटो छिटो चल्छ, त्यो बेला हाम्रो सिम्प्याथेटिक नर्भस सिस्टम चल्न थाल्छ। त्यो बेला मुटुको धड्कन बढ्छ, कतिलाई पसिना आउन थाल्छ, गाह्रो हुन थाल्छ। अतः सिम्प्याथेटिक नर्भस सिस्टम नै हाम्रो सबै खालको तनाव, सबै खालका नकारात्मक विचारको कारक तत्त्व बनिदिन्छ। अतः यो सिम्प्याथेटिक नर्भस सिस्टमलाई प्यारासिम्प्याथेटिक नर्भस सिस्टममा लग्न सक्यौँ भने हामी तनावबाट मुक्त हौँ। फेरि पनि याद राख्नुहोस्, सिम्प्याथेटिक नर्भस सिस्टमलाई प्यारासिम्प्याथेटिक नर्भस सिस्टममा लग्न सक्यौँ भने हामी तनावबाट, दुःखबाट, नकारात्मक विचारबाट मुक्त हुन्छौँ। किनकि शान्त हुँदा, आनन्दित हुँदा, मेडिटेटिभ हुँदा, प्रेममा पर्दा हाम्रो प्यारासिम्प्याथेटिक नर्भस सिस्टम चल्छ ब्रेनमा। र यो प्यारासिम्प्याथेटिक नर्भस सिस्टम चल्दाखेरि हाम्रो मनले नकारात्मक विचार उत्पादन कम गर्छ या गर्दै गर्दैन। अतः अब प्रश्न उठ्छ कि यो प्यारासिम्प्याथेटिक नर्भस सिस्टमलाई कसरी निर्माण गर्न सकिन्छ ताकि हामी अनावश्यक विचार, नकारात्मक विचार, दुःख दर्दबाट मुक्त रहन सकौँ। त्यसकै लागि श्वास क्रिया गर्ने। श्वास अहिले हाम्रो श्वासलाई हामीले काउन्ट गऱ्यौँ भने एक मिनटमा मैले अघि भने 12 देखि 20 पटक श्वास प्रश्वास रेस्पिरेसन हामी गरिरहेका हुन्छौँ। यो 12 देखि 20लाई हामीले घटाउन सक्यौँ भने त्यो श्वास क्रिया घट्दै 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 गएपछि जति जति श्वास क्रिया घट्दै जान्छ त्यति त्यति आनन्द शान्तिको महसुस चाहिँ हुँदै जान्छ। किनकि श्वास क्रिया घट्दै जानु भनेको विचार पनि घट्दै जानु। अब अर्को एउटा उदाहरण लिन सकिन्छ। हामीले संसारमा सबभन्दा लामो बाँच्ने प्राणीको रूपमा एउटा प्राणी जसलाई चिन्छौँ त्यो हो कछुवा। कतिपय जातका कछुवा 200 वर्षभन्दा बढी बाँच्दैछ। Can you imagine? 200 वर्षभन्दा। र खरायोसँग तुलना गर्ने हो भने खरायोको आयु बहुत छोटो हुन्छ। खरायो पनि प्राणी, कछुवा पनि प्राणी। एउटा 2-3 वर्षमै मर्छ र अर्को 200 वर्ष बाँचिदिन्छ। खरायो र कछुवाको भिन्नता के हो? श्वासक्रिया। खरायोलाई निहाल्नु भयो भने जहिले पनि खरायो स्वाफा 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 गरिरहेको हुन्छ र कछुवा एक मिनटमा 4-5 वटा सास बाहेक लिँदैन। हामी एक मिनटमा 20 भन्दा बढी श्वास लिन्छौँ, कछुवाले कमभन्दा कम श्वास लिन्छ। अतः कमभन्दा कम श्वास लिनुबाट यसरी हेर्दा आयु बढ्ने देखियो, तर वैज्ञानिकहरू के भन्छन् भने आयुको कुरा भन्दा पनि तनाव मुक्तिको कुरा यसमा मुख्य कुरा हो। किनकि तपाईँले गाह्रो हुनासाथ, अप्ठ्यारो हुनासाथ सासलाई शान्त पार्न सक्नुभयो, कन्ट्रोल गर्न सक्नुभयो भने त्यो नकारात्मक विचार, नकारात्मक भावनाहरू कम हुँदै जाने गर्छ। रिस उठ्दाखेरि रिसलाई कसरी नियन्त्रण गर्ने भनेर मनोवेत्ताहरूलाई सोध्नुभयो भने मनोवेत्ताहरूले दिने एउटा सुझाव के हो त भने रिसलाई कन्ट्रोल गर्नको लागि, रिसलाई नियन्त्रण गर्नको लागि श्वासलाई बिस्तारै कन्ट्रोल गर्ने हो। जब श्वास स्लो डाउन हुन्छ, रिस आफै कन्ट्रोलमा जान्छ। जब श्वास फास्ट हुन्छ, रिस हुनासाथ श्वास चाहिँ फास्ट गइरहेको। त्यसकारण हामीले सासलाई जति सकिन्छ स्लो गर्ने अभ्यास गर्दा मन शान्त हुँदै जान्छ, रिस छ भने रिस कन्ट्रोल हुँदै जान्छ। र रिस कन्ट्रोल गर्ने मात्र होइन, रिस त जहिले पनि लाग्ने कुरा भएन। रह्यो कुरा मेडिटेटिभ मुडलाई क्रिएट गर्नको लागि, यानि आफूलाई ध्यानावस्थामा लग्नको लागि यो स्लो ब्रिदिङले सबभन्दा राम्रो भूमिका खेल्छ। अब धेरै लामो कुरा नगरिकन आज हामी श्वासक्रियामा जाँदैछौँ मुद्राको माध्यमबाट। अब मुद्रामा हामीले शाम्भवी मुद्रा, यो दुवै आँखाले तेस्रो नेत्रमा हेर्नु, त्यसलाई शाम्भवी मुद्रा भनिन्छ। अनि त्यसपछि जिब्रोलाई पल्टाएर भित्र तान्नु, त्यसलाई खेचरी मुद्रा, शाम्भवी खेचरी। अनि यो दुई हातलाई चाहिँ प्राण मुद्रामा, खुट्टा तपाईँको पद्मासनमा सर्वोत्तम अथवा सिद्धासनमा अथवा सुखासनमा, कुनै पनि आसनमा पलेटी कसेर बस्न सकिन्छ। तर ढाड भने सिधा हुनुपर्छ। तपाईँ मेचमा बस्नुभए पनि हुन्छ अथवा केही चिज मिलिरहेछन् भने पल्टेर बस्दा पनि हुन्छ, तर ढाड चाहिँ सिधा हुनुपर्छ। पल्टेर गर्नुहोस्, बसेर गर्नुहोस्। कुनै ठाउँ यस्तो पर्यो जहाँ तपाईँ उठ्नु पर्यो भने उठेर पनि गर्न सकिन्छ, तर फेरि पनि ढाड सिधा हुनु पर्यो। यो पल्टनुभन्दा उठ्नुभन्दा सिधा बस्नु सर्वोत्तम हो। तर कतिलाई परिस्थितिवश सिधा बस्ने वातावरण छैन भने पल्टिँदा हुन्छ, उठ्दा पनि हुन्छ। कसैलाई काउचमा बस्नु परेको छ, मेचमा बस्नु परेको छ भने it's fine, यो पनि ठिक छ, तर ढाड चाहिँ सिधा। शाम्भवी मुद्रा गर्दा यसको लाभ के हो भनेर सोध्ने गर्छन्। यसको लाभमा प्रष्टै रूपमा श्रीमद् भगवद् गीताको उदाहरण दिँदा 5औं अध्याय 27औं श्लोकमा छ कि मान्छेको सबभन्दा ठुला तीनवटा शत्रु रिस, अनि अर्को शत्रु डर। रिसले अरूलाई सिधाइदिन्छ, डरले आफैलाई सिधाइदिन्छ, अनि लोभ। यो तीनवटा कुरामाथि हाम्रो 50% मात्रै विजय भयो भने पनि हामी जीवनमा धेरै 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 अगाडि बढ्छौँ। हाम्रा बिग्रेका सम्बन्धहरू सुध्रिँदै जान्छ, हाम्रा नबनेका कामहरू बन्दै जान्छ। किनकि काम नबन्नुमा पनि डर हाबी हुन्छ, सम्बन्ध बिग्रिनुमा रिस हाबी भएको हुन्छ, अरूले हामीमाथि भरोसा नगर्नुमा हामीले देखाएको लोभ हुन्छ। यो तिनै चिजमाथि नियन्त्रण गर्ने यति सजिलो तरिका हो शाम्भवी मुद्रा। अब शाम्भवी मुद्राले कसरी यस्तो इमोसनलाई नियन्त्रण गर्छ भन्ने यहाँको प्रश्न हुँदो हो। त्यसको जवाफ के हो भने अक्सर मान्छे जब क्रिएटिभ हुन्छन्, सृजनात्मक हुन्छन्, सृजनशील विचार आउँछ, त्यो बेला मान्छेले माथि हेर्ने गर्छ, अटोमेटिकली यसरी विचार गर्ने गर्छ अथवा यसरी विचार गर्ने गर्छ, माथि हेरेर हाम्रो माथि आँखा गइरहेको हुन्छ, अथवा यो कसरी गर्ने होला भनेर सृजनात्मक क्रिएटिभ आइडियाहरू, समस्याको समाधान खोज्दा हामी अटोमेटिकली हाम्रो आँखा माथि जान्छ। अनि जब हामी फ्रस्ट्रेटेड हुन्छौँ, डिप्रेस्ड हुन्छौँ, कन्फ्युज्ड हुन्छौँ, यो आँखा अटोमेटिकली तल आएर यसरी हेर्छ, टुवा पऱ्यो तल। अब यसरी तल हेर्नु पनि ठुलो समस्या होइन। अझै यो आँखा फिक्स भयो भने सेल्फ हिप्नोटाइज्ड हुँदै जान्छ, किनकि हिप्नोसिसको प्रिन्सिपल नै आँखालाई फिक्स गर्नु हो। तल टुवा परेर हेऱ्यो, तपाईँ हिप्नोटिक अवस्थामा जाने वातावरण तयार हुन्छ। अनि त्यो बेला तपाईँको विचार नेगेटिभ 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 आयो भने त्यो नेगेटिभ विचार तपाईँलाई सत्य लाग्न थाल्छ, किनकि तपाईँले त्यहाँ आँखा फिक्स गरिसक्नुभयो। त्यसैले एउटा तरिका के छ मनोवेत्ताहरूले पत्ता लगाएको, जब जब तपाईँ कन्फ्युजनमा जान्छ, जब जब तपाईँ डिप्रेसनमा जान्छ, फ्रस्ट्रेसनमा जान्छ, याद गर्नुहोस् तपाईँ वा तपाईँको घर परिवारका कोही, जोही कोही वा कोही, उनीहरू नेगेटिभ विचार गर्दैछन् भने तल हेरिरहेको हुन्छ, आँखा फिक्स गरिरहेको हुन्छ उनीहरूले, र हामीले पनि त्यही गर्छौँ। त्यसबाट बाहिर आउनुको लागि ढाडलाई सिधा पारेर एउटा सिस्टम छ EMDR भन्ने, आँखालाई चलाउने, दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ दायाँ, यो आँखा चल्दै गयो भने तपाईँ नेगेटिभ विचारबाट मुक्त हुन्छ। Imagine that simple. तर यो चलाउनुपर्छ कमसेकम 10 मिनट चाहिँ आँखा रोकी रोकी, आँखा दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ चल्दाखेरि तपाईँको नेगेटिभ विचार मात्रै आइरहँदा, पीडा मात्रै भइरहँदा त्यसबाट बाहिर आउँछ। कसरी आउँछ भन्ने यहाँको प्रश्नको जवाफ के हो भने दायाँ मस्तिष्कको सम्बन्ध बायाँ आँखासँग, बायाँ मस्तिष्कको सम्बन्ध दायाँ आँखासँग। अनि जब हाम्रो आँखा फिक्स हुन्छ, माइन्ड फिक्सेसनमा जान्छ, यानि मलाई नेगेटिभ विचार आयो भने नेगेटिभ विचारको घेराबाट बाहिर आउँदै आउँदैन, मलाई रमाइलो लागिरहेको हुन्छ, कति नेगेटिभ विचारमा रमाइरहेको हुन्छ, अरूलाई गाली गर्नुमा अथवा अरूले मलाई पेलेकोमा पनि त्यो फिक्स भयो भने त्यहाँबाट म बाहिर आउँदिनँ। धेरै भयो भने त्यसले मलाई मानसिक समस्यामा लग्छ। त्यसकारण आँखालाई फुत्काउनु पऱ्यो त्यहाँबाट पहिला।
अनि चाहिँ आँखालाई चलाइदिनु पर्यो, दायाँ बायाँ दायाँ बायाँ बायाँ। एउटा तरिका यो मनोविज्ञानभित्र चल्ने एउटा तरिका यो हो। अब मैले तिनवटा कुरा भने यहाँलाई। आँखा तल गएर फिक्स हुँदा नेगेटिभ विचारहरू आउने गर्छ, आँखा माथि गएर फिक्स हुँदा पोजिटिभ क्रिएटिभ इमेजिनेसनहरू आउने गर्छन् र आँखा चल्दा दायाँ बायाँ मस्तिष्क दुवै साथ चल्ने भएकोले तपाईँ यो नेगेटिभ विचारको चङ्गुलबाट, पन्जाबाट बाहिर आउनुहुन्छ। तिनवटा अवस्था। अर्थात् यो आँखा जसरी जसरी जान्छ त्यसरी त्यसरी मस्तिष्कको अवस्था बन्छ, अथवा मस्तिष्कको जस्तो जस्तो अवस्था छ त्यो अनुसार चाहिँ आँखाले काम गर्न थाल्छ। जस्तै हामी प्रेममा के हुन्छ, यही आँखा प्रेममा तल पनि हेर्दैन माथि पनि हेर्दैन, सिधा उसले उसको आँखा उसले उसको आँखा हेरेर टोलाउन थाल्छ, लोलाउन थाल्छ, सानो सानो आँखा पारेर, सिम्से सिम्से आँखा पारेर उसले उसलाई उसले उसलाई हेर्न थाल्छौँ नि हामीहरू, त्यसलाई लोलाएको भनिन्छ। अब यही मान्छेको ट्राइजिट भयो भने अब आँखा लोलाउँदैन, टोलाउँछ फेरि। यानि जस्तो जस्तो मनको अवस्था छ त्यस्तो त्यस्तो आँखा घुमिरहेको हुन्छ। पोइन्ट टु बी नोटेड। जस्तो जस्तो मानसिक अवस्था त्यस्तै त्यस्तो आँखा घुमिरहेको हुन्छ। अतः अब शाम्भवी मुद्राको कुरा गर्दा यो तल हेर्ने पनि होइन, सामान्यतया माथि हेर्ने पनि होइन, दायाँ बायाँ त हुँदै होइन। यसमा एउटा आँखा यहाँ आउँछ, अर्को आँखा यहाँ आउँछ, त्यसरी नर्मल्ली हुँदै हुँदैन। सामान्य अवस्थामा हाम्रो आँखा त्यसरी डुल्दैन, त्यसलाई गर्नै पर्ने हुन्छ। नेचर भर्सस नर्चर भनिन्छ कि, यो नर्चर भनेको मान्छेले बनाएको कुरा भयो। अनि यसरी दायाँ आँखा बायाँ आँखा अस्वाभाविक रूपमा एक ठाउँमा जब आउँछ यसरी हो, त्यो बेला तपाईँको मानसिक क्रियाकलापहरू लक हुन जान्छ। अनि यो मानसिक क्रियाकलाप लक भएपछि त ध्यान लाग्ने हो। जति मानसिक क्रियाकलाप बढ्छ भावनात्मक रूपमा, वैचारिक रूपमा, त्यसले हामीलाई डिस्टर्ब गरिरहेको हुन्छ। तर मानसिक क्रियाकलापै टक्क लक भइदियो भने अनि बिस्तारै ध्यान लाग्न थाल्छ। अब भावनालाई पनि नियन्त्रण भयो, विचारलाई पनि नियन्त्रण भयो, रिस पनि भावना हो, हेर्नुहोस् है, डर पनि भावना हो, लोभ पनि भावना हो। यो भावनाको सम्बन्ध आँखासँग बहुतै छ, मस्तिष्कसँग त सबै कुराको सम्बन्ध हुन्छ। लोभी आँखा भन्छ नि, लोभी आँखाले कसरी हेर्छ थाहा नै छ, रिसा आँखा थाहा नै छ, डराएको आँखा हो, डराउँदाखेरि मान्छेको आँखा घुमाउँछ, फेरि दायाँ बायाँ होइन घुमाउँछ, इरेक्टिक। फेरि डरको आँखा हेर्नुहोस् त, उसले तल पनि हेर्छ माथि पनि हेर्छ, त्यो डराउँदाखेरि कहाँबाट कताबाट हमला हुन्छ ऊ माथि, त्यस कारण उसको सिधा यसरी दायाँ बायाँ मिलाएर जाँदैन, गर्न थाल्छ। किन भएन? त्यसकारण डरमा आँखाको अवस्था, रिसमा आँखाको अवस्था, प्रेममा आँखाको अवस्था, चिन्तामा आँखाको अवस्था, सबैमा आँखाको अवस्था फरक फरक। शाम्भवी यो सबैभन्दा फरक छ। फेरि यो पोजिटिभ नेगेटिभ कुरा होइन, बियोन्ड पोजिटिभ बियोन्ड नेगेटिभको कुरा हो। त्यसकारण शाम्भवीमा आँखा यहाँ क्रस हुने भएको कारणले गर्दा भावनामाथि नियन्त्रण गर्न सघाउँछ, चाहे त्यो डर होस्, चाहे त्यो लोभ होस्, चाहे त्यो रिस होस्। अब कुरा सुन्दा कति मजा लाग्यो हजुरलाई? मलाई सुनाउँदा मजा लागेको छ, हजुरलाई सुन्दा मजा लागेको छ। तर एउटा कुरा मैले भन्नुपर्छ, बच्चा जन्मिनुको लागि गर्भाधान भएर मात्र पुग्दैन, त्यो गर्भाधान भएकोलाई जोगाउनुपर्छ 9 महिना, घटीमा 7 महिना। यदि 4 महिनामा बच्चा जन्मियो भने त्यसलाई जन्मिएको भनिँदैन, तुहिएको भनिन्छ। मरेको बच्चा जन्मिन्छ, कामै लाग्दैन। भनाइको मतलब समयभन्दा अगाडि कुनै पनि कुराको फल आउँदैन, सबै कुराको समय छ। अतः यो कुरा सुन्दा बहुतै प्रेरणादायक लाग्छ, गर्दाखेरि दुख्न थाल्छ यहाँ पहिल्यै। दुख्नै मन पर्दैन क्या मान्छेलाई। उसलाई बर्बादै गर्ने चिज किन नहोस्, मिठो चिज मनपर्छ, रमाइलो चिज मनपर्छ। उसलाई थाहा छ यसपछि म ध्वस्त हुन्छु, तैपनि इन्द्रियलाई कन्ट्रोल गर्न सक्दैन, मिठो हुन्छ। बर्बाद गर्ने अक्सर चिजहरू मिठो हुन्छ, अनि आबाद गर्ने अक्सर चिजहरू गाह्रो सुरुमा, पछि गाह्रो हुँदैन। फेरि बर्बाद गर्ने चिजको पहिचान के, त्यो सुरुमा मिठो हुन्छ, पछि तितो भयो। आबाद गर्ने, महान बनाउने चिज ठ्याक्कै त्यसको नेचरको उल्टो के हुन्छ, सुरुमा गाह्रो, सुरुमा अप्ठ्यारो हुँदै जान्छ, सुरुमा स्ट्रेस हर्मोनबाट सुरु हुन्छ कि। जो यात्रा सुरुमा अप्ठ्यारो छ, गाह्रो छ, त्यस्तो कुनै यात्रा तपाईँले ठाल्नुभयो भने तपाईँ ठिक ठाउँमा भनेर बुझ्नुपर्छ। सुरुमा मजा आउनु थाल्यो भने शङ्का गर्नुपर्छ, कहीँ म खत्तम त हुने होइन, किनकि रमाइलो जति सुरुमै भयो भने अब आउने त नरमाइलो हो पछि। रमाइलोको कोटा सुरुमै सकिन्छ।
अनि पछि जे आउँछ त्यसले तपाईँलाई बर्बादीतिर लग्छ। सुरुमा रमाइलो हुने चिजदेखि सावधान हुनुपर्छ, किनकि सुरुमा रमाउने चिज पछि बर्बादीतिर लग्छ र सुरुमा गाह्रो हुने, अप्ठ्यारो हुने चिज पछि सजिलो हुँदै जान्छ। हर्मोनको खेल हेर्नुहोस् त, स्ट्रेस हर्मोन, यदि त्यो सुरुमा स्ट्रेस हर्मोन सुरु भयो भने त्यसले तपाईँलाई ठिक ठाउँमा लगेको भन्ने त भने मैले, तर त्यति पनि स्ट्रेस हर्मोन होइन कि सुरुमा खप्नै नसक्ने गरी गाह्रो, त्यो होइन। फेरि त्यो खप्नै नसक्ने गरी गाह्रो भयो भने मान्छे डिमोटिभेटेड हुन्छ, त्यसपछि उसले केही पनि गर्दैन। अलिअलि गाह्रो हो क्या। हिन्दीमा एउटा शब्द छ मिठी चुभन, चुभन त हो घोच्ने, तर मिठो मिठो। त्यसकारण यो अलिअलि गाह्रो जस्तो, अलिअलि रोमाञ्चक जस्तो, अलिकति अप्ठ्यारो जस्तो, अलिकति रमाइलो जस्तो त्यस्तो हुन्छ नि। त्यसकारण धेरै गाह्रो त होइन, तर अलिअलि गाह्रो चाहिँ हो पक्का। अथवा मैले समयको कुरा भन्दैछु, यो गाह्रो कुरा शाम्भवी मुद्रा गर्न सबैलाई गाह्रो मान्छ। त्यसकारण प्रायले योग शास्त्रमा सबभन्दा बढी रिवार्डिङ मुद्रामा शाम्भवी हो। तर यही कुरा प्रायले गर्न सक्दैन, किन भन्नाले सुरुमा गाह्रो छ, त्यसलाई अभ्यास चाहिन्छ। र एकचोटि अभ्यास बसिसकेपछि अनि यो जति सजिलो, यो जति रिवार्डिङ, यो जति जीवन बदल्ने हतियारै हुँदैन। त्यसकारण मैले यहाँहरूलाई भने, सुरुका दिनमा यहाँलाई गाह्रो भए पनि, अप्ठ्यारो भए पनि यसलाई टार्गेट राख्नुपर्छ। म पहिलो 3 महिना, कमसेकम 3 महिना कुनै पनि मूल्यमा, कुनै पनि हालतमा एक दिन पनि नबिराइकन कमसेकम एक टाइम एक्सपेरिमेन्ट सही 3 महिना मैले आफूलाई 3 महिना दिएँ। त्यो पनि धेरै परेन, थोरैमा 20 मिनट, धेरैमा 1 घन्टा, सुरुको 3 महिना। यो नयाँ साधकलाई भन्दैछु म, पुरानो साधकहरूको लागि 2 घन्टा, नयाँ साधकको लागि 20 मिनटबाट सुरु गर्नुहोस्। 20 गाह्रो छ भने 10 मिनट सही, तर गर्नुहोस् लगातार। त्यो पनि गाह्रो छ भने 5 मिनट सही, तर गर्नुहोस् लगातार। किनकि तपाईँको चेन्ज भनेको एक दिन 2 घन्टा गर्ने, अनि एक हप्ता गर्दै नगर्ने, अनि फेरि अर्को दिन गएर चाहिँ 3 घन्टा गरिदिने, अनि फेरि गर्दै नगर्ने, यसले तपाईँलाई कुनै पनि किसिमको लाभ हुँदैन। त्यसकारण तपाईँले आफूलाई घाँटी हेरेर हड्डी निल्नु, अर्थात् तपाईँले टाइम 5 मिनट मात्रै निकाल्न सक्छु है, म त नयाँ मान्छे भन्ने तपाईँलाई लाग्छ भने it's all right. तर 3 महिना तपाईँले चलाउनु पाउनुहुन्न। 5 मिनट, 5 मिनटबाट सुरु गर्नु। 5 मिनट कसरी सम्झने, औँला हेरे पुग्छ। 5 मिनट हरेक बिहान यसरी 5 मिनट, यदि तपाईँ नयाँ साधक हो भने। अथवा अर्को औँला पनि हेर्नुहोस् 10 मिनट। तर म 3 महिना कुनै पनि मूल्यमा गर्छु, यसो भन्दा तपाईँको कल्याण हुन्छ। कहिले 2 घन्टा गर्ने, कहिले 1 घन्टा गर्ने, कहिले 1.5 घन्टा गर्ने, कहिले गर्दै नगर्ने, यसले कुनै पनि कल्याण गर्दैन। फेरि यो कुराको ख्याल राख्नु। अब यति भनिसकेपछि मैले यहाँलाई आश्वस्त बनाउन चाहेँ, तपाईँको डर जसलाई जितेपछि जित्न अरू केही बाँकी नै रहँदैन, तपाईँको रिस जसलाई जितेपछि अरू जित्न बाँकी केही रहँदैन, तपाईँको लोभ, अब त्यो सबै कुरालाई जित्नलाई आँखालाई जित्नुहोस् पहिला। आँखामाथिको नियन्त्रण, आँखा बहुत लोभी छ, आँखा बहुत शङ्काहा छ, आँखा बहुत कामुक छ। यो सबै इमोसनको चङ्गुलबाट आँखालाई फर्काउनुहोस् पहिला। ओके, रेडी? अब भने सुरु गर्छौँ हामीहरू। मुद्रा लगायौँ, प्राण मुद्रा। हेर्नुहोस् है, कान्छी औँला र साइली औँलाको बिचमा यसलाई प्राण मुद्रा। यो मुद्राले पनि 20 मिनटमा सरर ऊर्जा माथि ल्याउँछ। कति साधकहरू सेन्सिटिभ भयो भने यही मुद्राले हातमा कम्पन आउँछ। यो सबभन्दा पावरफुल मुद्रामध्ये एउटा। हामीले जिन्दगीभर सबै खालका मुद्रालाई अभ्यास गर्ने क्रममा भेटाएको तथ्य यो हो कि यो सबभन्दा पावरफुल मुद्रामध्येको एउटा मुद्रा। अब ढाडलाई सिधा, जिब्रोलाई भित्र। एकजना मित्रले हिजो सोध्नु भएको थियो, यो जिब्रो भित्र खेचरीको के फाइदा? आँखा जस्तै जिब्रो पनि बहुत सन्किन्छ मिठो मिठो खाना देखेपछि, हो। त्यसकारण जिब्रोमाथिको नियन्त्रण भनेकै इमोसनमाथिको नियन्त्रणको द्वार खुलाउने माध्यम पनि हो। आँखा नियन्त्रण, जिब्रो नियन्त्रण। अब रह्यो सासको कुरा। श्वासलाई आज पनि हामी सिम्पल श्वासै फेर्छौँ। गहिरो श्वास फेर्दै गहिरो श्वास फेर्दै जानुहोस्। मैले आज पनि श्वास रोक्ने विधि बताउँदिनँ, मुद्रा अश्विनीको कुरा गर्दिनँ, सिम्पलेस्ट मेथडबाट सुरु गर्छौँ। श्वास तान्दै जाने, जति सकिन्छ तान्नुहोस् छाती फुलाएर घाँटीसम्म, अनि श्वास छोड्दै जानुहोस्, जति सकिन्छ छोड्दै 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 पेट धस्काउँदै जानु। प्रक्रिया यही हो।